सादर अभिवादन। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतं, वसुदेवसुतं देवं कंसचाणूरमर्दनं, देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं, कृष्णं वन्दे जगद्गुरुं। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आदरणीय भगवद् भक्तहरू, सहृदय मित्रहरू, यहाँहरूको साथमा 2081 साल फाल्गुन 13 गतेदेखि प्रारम्भ गरी दक्षिण भारतको यात्रा हामीले सम्पन्न गऱ्यौँ। जम्मा 21 दिन लाग्यो। हामी 3 गते, हामी चाहिँ 4 गतेका दिन तीर्थयात्रा सम्पन्न गरी आफ्नो निवासमा फर्क्यौँ, काठमाडौँ फर्क्यौँ। र हामी यात्रामा 16 जना सम्मिलित भएका थियौँ र 2 जना कारणवश तिरुपतिबाट फर्किनुभयो र हामी 14 जनाको समूह, हामीले 7 जना पुरुष 7 जना महिला गरिकन 14 जना बन्धुबान्धवहरू, सखा सखीहरू सब मिलेर हामीले चाहिँ नि दक्षिण भारतका विभिन्न तीर्थहरूको अध्ययन गऱ्यौँ। र सुरुमा हामी ठाकुरराम बहुमुखी क्याम्पस वीरगञ्जमा केही क्षण प्रतीक्षा गऱ्यौँ। त्यहाँ हामी 9 जना थियौँ, पछिबाट 2 जना आउनुभयो र त्यसपछि 11 जना भयौँ। अरू 5 जना पछि रक्सौलमा आइपुग्नुभयो र हामी 16 जना भएका थियौँ। र हामीले वीरगञ्ज ठाकुरराम बहुमुखी क्याम्पसमा वेदस्तुतिको पुस्तिका आकारको दृष्टिले सानो लघु कलेबरको तर महत्त्वको दृष्टिले वेदस्तुति श्रीमद् भागवत महापुराणको दशम स्कन्धको 87औं अध्यायमा रहेको छ र त्यसलाई भागवतकै मुटुका रूपमा पनि मान्ने गर्नुहुन्छ विद्वानहरूले। त्यो पुस्तिका वितरण गऱ्यौँ। हाम्रा पिताश्रीले अनुवाद गर्नुभएको र विक्रमसम्वत 2058 सालमा पहिलोपल्ट प्रकाशित भएको र फेरि पछि 81 सालमा यही वर्ष त्यसको दोस्रो संस्करण निकाल्यौँ र त्यो आदरणीय मित्र मण्डलीमा, मित्रहरूमा मैले चाहिँ टक्र्याएँ, अर्पण गरेँ। त्यो सबैले खुसीका साथ लिनुभयो। र वेदस्तुति तीर्थयात्राको क्रममा बाटोमा चाहिँ वाचन पनि गरियो र केही त्यहाँ पनि वाचन गरियो, थोरै केही अंश। र तीर्थयात्रा गर्दा श्रीमद् भागवत महापुराणसँग सम्बन्धित विभिन्न स्तुतिहरू जस्तै गोपीगीत र द्वारकावासी प्रजाहरूले भगवान श्रीकृष्णलाई स्वागत गरेको सम्बन्ध प्रसङ्ग र मालिनी छन्दमा रहेका 21 श्लोकहरू मूल पाठमा र महात्म्यमा 3 श्लोक गरिकन 24वटा श्लोकहरू पनि त्यहाँ प्रस्तुत गरियो र विभिन्न देवी देवताका स्तुति वन्दनाहरू पनि हामीले गर्दै गयौँ, प्रस्तुत गर्दै गयौँ। सबैले आनन्द लियौँ, सबै भक्तहरूले आनन्द लिनुभयो। सोही क्रममा मैले मित्र मण्डलीसँग भागवत कुञ्जको पनि अलिकति चर्चा गरेँ र भागवत कुञ्ज हाम्रो मित्रमण्डलीमा त्यतिखेर त्यति याद रहेनछ र पछि चर्चा गरिसकेपछि उहाँहरूलाई पनि रुचि बढ्यो, त्यसप्रति आकर्षण बढ्यो र भागवत कुञ्ज श्रीमद् भागवत महापुराणको कथासारका रूपमा रहेको कृति हो। त्यो ज्योति प्रसाद गौतमजीले रचना गर्नुभएको र विक्रमसम्वत 2001 सालमा प्रकाशित भएको र त्यसको प्रकाशन नित्य निरन्तर अहिले पनि चलिरहेको छ। त्यसैको बारेमा अलिकति प्रसङ्ग जोडिँदैछ तीर्थयात्रासँग सम्बन्धित हुने गरी। र अब अर्को अंशमा मैले भागवत कुञ्जका बारेमा केही त्यसका महत्त्वपूर्ण पक्षहरू प्रस्तुत गर्नेछु। अहिलेलाई यहीँ विश्राम गरौँ। जय जय श्री राधे श्याम।